नमस्ते, I am Bhola Bhattarai. How to learn English second part. यो भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ। तपाईले अघिल्लो भिडियो हेरेर यसमा जोडिन आउनुभएको हो भने धेरै कुराहरू तपाईले बुझ्नुहुन्छ र बुझिसक्नु भएको छ। अङ्ग्रेजी नजान्नेका लागि, इङ्ग्लिस नजान्नेका लागि र सिक्न चाहनेका लागि जिरोबाट हिरोसम्मका सामग्रीहरू, ज्ञानहरू यो भिडियोमा म निरन्तरता दिँदैछु। तपाईले अघिल्लो भिडियोमा केही कुराहरू सिक्नु भएको छ, अलिकति तपाईलाई त्यसको म रिभाइज गराउँछु। तपाईले ल्याङ्ग्वेजको बारेमा बुझ्दाखेरि विश्वमा दुई किसिमका अङ्ग्रेजीहरू बोलिन्छन्, प्रयोग हुन्छन् भन्ने मैले भनेको छु, अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिस, जसमा स्पेलिङको हिसाबले, मिनिङको हिसाबले र प्रोनाउन्सिएसनको हिसाबले विभिन्न अर्थमा अमेरिकन र ब्रिटिस इङ्ग्लिसको डिफ्रेन्स छ, भिन्नता छ। जस्तै फादर भनिन्छ भने ब्रिटिसमा अमेरिकनले फ्यादर भन्छ, बाथरुमलाई अमेरिकनले ब्याथरुम भन्छ। त्यस्तै टर्च लाइट ब्रिटिस इङ्ग्लिस हो, फ्ल्यास लाइट अमेरिकन हो। एरियल र एन्टेना यो मैले त्यो भिडियोमा भनेको छुइनँ, यहाँ बुझ्नुहोला। एरियल ब्रिटिस इङ्ग्लिस हो भने एन्टेना अमेरिकन इङ्ग्लिस हो। बिस्कुट र कुकिज तपाईँले यो बुझ्नुहुन्छ। पर्स र वालेट, वालेट अमेरिकन इङ्ग्लिस हो र ब्रिटिस इङ्ग्लिसमा पर्स भनिन्छ। यो बाहेक तपाईँले अङ्ग्रेजी सिक्नको लागि के के कुराहरू जान्नुपर्छ भन्ने कुराहरू पनि मैले भिडियोमा भनेको छु। हामी के कारणले अङ्ग्रेजीमा कमजोरी हुन्छौँ भन्दाखेरि हामीले बुझ्नुपर्ने खास कुराहरूमा चाहिँ मैले तपाईँलाई अलिकति रिपिट गराउँदैछु। जो पहिलेको भिडियो हेर्नु भएको छ सम्झिनुहुन्छ र आज यो दोस्रो भिडियोबाटै तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने त्यो पहिलो भिडियो हेरेर यहाँ आउँदा तपाईँलाई बढी सजिलो हुनेछ। इङ्ग्लिस जान्नको लागि चाहिँ सबैभन्दा बढी र पहिले जान्नुपर्ने नजानी नहुने कुराहरू शब्द भण्डार, वर्ड आइडेन्टिफिकेसन, शब्दको पहिचान, tense, spelling, word position, pronunciation र पङ्क्चुएसन मार्कको ध्यान राख्नुपर्छ लेख्न र बोल्नको लागि। ल्याङ्ग्वेजको परिभाषा मैले त्यहाँ भनिसकेको छु। अब आजको यस भिडियोमा के विषयमा कुरा हुनेछन् तपाईँलाई अलिकति जानकारी गराउँछु। यो भिडियोमा खास गरी चाहिँ राइटिङको लागि ह्यान्डराइटिङ राम्रो बनाउने र ह्यान्डराइटिङमा कुन लेटरलाई कसरी राख्ने भन्ने एउटा मान्यता छ, त्यो मान्यताको बारेमा तपाईँलाई म केही जानकारीहरू दिनेछु, जसले गर्दा तपाईँको ह्यान्डराइटिङमा केही सुधारहरू आउनेछ र ह्यान्डराइटिङको विषयमा अक्षरको बारेमा सूक्ष्म रूपमा विश्लेषण गरिएका थोरै कुराहरू तपाईँलाई म भन्नेछु। राम्रो ह्यान्डराइटिङ बनाउने तरिकाहरूको बारेमा केही जानकारी दिनेछु। त्यसै गरी आजबाट तपाईँलाई लेटरको भेराइटिज, लेटरको टाइप्सको बारेमा पनि म जानकारी दिनेछु। भवेल लेटर, कन्सोनेन्ट लेटर अनि त्यसपछि वर्ड, शब्द र वाक्य, वर्ड एन्ड सेन्टेन्सको कुरा आज हुनेछ। र विशेष गरी वाइ, इङ्ग्लिस अल्फाबेटमा प्रयोग हुने वाइ, जसले सेमी भवेलको काम गर्छ, यो भवेलको पनि एउटा स्वरूप हो भन्ने कुराको जानकारी आज हुनेछ। त्यस्तै गरी सेन्टेन्सको बारेमा जानकारी हुनेछ। भिडियो पुरा हेर्नुहोला। यो विविध खबर च्यानल हो, म भोला भट्टराई। मैले अगाडिको भिडियोमा भनेको छु तपाईँलाई इङ्ग्लिस यो जिरोबाट हिरो हुन्जेलसम्मका केही टिप्सहरू म दिनेछु। तपाईँले यसलाई फलो गर्दै जानुभयो भने अवश्य पनि आफ्नो इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङ स्किलमा तपाईँको इम्प्रुभ हुनेछ। आउनुहोस् अब सुरुवात गरौँ आजको विषयवस्तुहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँका साथीभाइ इष्टमित्र जसले अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने यो घरैमा बसेर तपाईँले अरूसँग सिक्न नगइकन यो भिडियो हेरेको भरमा केही कुराहरू सिक्न सक्नुहुन्छ भन्ने यो सन्देशको लागि, जानकारीको लागि यो भिडियोको लिङ्क तपाईँका साथीभाइ, शुभचिन्तक, इष्टमित्रलाई लिङ्क पठाइदिन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अब इङ्ग्लिसलाई हामी सुरुवातबाट सिक्दैछौँ। फेरि पनि यो दोस्रो भिडियोमा सबैभन्दा पहिले हामीले इङ्ग्लिसको लेटरहरू जुन रहेको छ 26वटा, यसलाई समग्रमा अल्फाबेट भनिन्छ। इङ्ग्लिस अल्फाबेटमा 26वटा लेटरहरू छ, क्यापिटल एन्ड स्मल। यसलाई लेख्ने तरिकाहरू हुन्छ, मैले फेरि पनि यहाँ रिपिट गरौँ। केही लेटरहरू अग्लो पारेर लेखिन्छ भने केही लेटरहरू होचो गरेर लेखिन्छ। यो स्मल लेटरमा पनि होचो र अग्लो बनाएर लेख्ने नियमहरू छन्। सबैजसो लेटरहरू सीमित रेखाहरूबाट बनेका हुन्छन्, यो कुरा पनि याद गर्नुहोला। जम्माजम्मी हामीले प्रयोग गर्ने लेटरहरू चाहिँ straight line, curve line, circle, semi circle जस्ता रेखाहरूबाट बनेका हुन्छन्। कुनै पनि लेटर सरल रेखाको प्रयोग त्यसमा कहीँ न कहीँ भएको हुन्छ, वक्र रेखा, बाङ्गो रेखाको प्रयोग कहीँ न कहीँ भएको हुन्छ र you shape, you जस्तो आकारबाट पनि हाम्रा लेटरहरू बनिएका छन्, कुनै सर्कलबाट बनिएका छन्। जस्तो ओ लेख्दाखेरि सर्कलबाट बनेको हुन्छ, यु आफै यु भइहाल्यो। डब्लु भनिन्छ, जुन भनिले हामीले डब्लु भन्छौँ, त्यो डब्लुमा दुईटा यु जोडिएर डब्लु भएको, त्यसलाई भन्नुपर्ने चाहिँ डबल you हो।
त्यही डबल्युलाई हामीले डब्ल्यू भन्छौँ। खास चाहिँ शुद्ध बोल्नेले त्यसलाई डबल्यू भन्नुपर्छ र यसलाई छिटो र सजिलो गरी भन्दा डब्लु भएको हो। वक्ररेखा, बाङ्गो रेखाबाट पनि हाम्रा लेटरहरू बनिएका हुन्छन्। जस्तै नेपालीमा झ लेखेको ठाउँमा बाङ्गो अक्षर आउँछ, ध लेखेको ठाउँमा बाङ्गो अक्षर आउँछ। इङ्ग्लिसमा पनि यु लेख्ने ठाउँमा, स्मल लेटरको यु लेख्ने ठाउँमा, आर लेख्ने ठाउँमा बाङ्गो लेटर वक्ररेखा आएको हुन्छ। त्यसरी हाम्रा लेटरहरू बनेका हुन्छन्। लेखाइलाई सुन्दर बनाउनको लागि कसरी ह्यान्डराइटिङ राम्रो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो ह्यान्डराइटिङ यदि जति कोसिस गर्दा पनि राम्रो कहिलेकाहीँ हुन सक्दैन। त्यसमा हाम्रो चाहिँ हेरिडिटी अथवा वंशाणु गुणको कारणले पनि कहिलेकाहीँ ह्यान्डराइटिङमा भिन्नता आउँछ। जस्तो परिवारमा अग्रजहरूको ह्यान्डराइटिङ राम्रो छ भने भाइ बहिनी छोराछोरीहरूको ह्यान्डराइटिङ पनि राम्रो हुने हुन्छ। त्यो चाहिँ एउटा हेरिडिटी वंशाणु गुण हो, स्किल हो यो। जस्तै कलाकारको छोराछोरी कलाकार हुने एउटा छ, त्यो चाहिँ जिनमा पनि आएको हुन्छ। तर केही नियमहरूलाई बुझेर अध्ययन गरेर लेख्दाखेरि हाम्रो ह्यान्डराइटिङ पहिलेको भन्दा राम्रो हुनसक्छ। ह्यान्डराइटिङलाई राम्रो बनाउनको लागि चाहिँ यहाँ केही नियमहरू छन्। सबैभन्दा पहिले यो हामीले लेख्ने कपीको लाइनलाई चार भागमा डिभाइड गर्नुपर्छ। यसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामीले लेख्ने कपीको धर्कालाई चार भागमा यसरी डिभाइड गर्ने। अब हामीले लेख्ने क्यापिटल लेटरको उचाइ माथिल्लो रेखाभन्दा माथि जानु हुँदैन। जस्तै यहाँ चारवटा लाइन छ, यो चारवटा लाइनमा चाहिँ तलबाट गन्दै जाँदा फर्स्ट सेकेन्ड थर्ड लाइन जुन छ, तलबाट जाने थर्ड लाइनभन्दा माथि चाहिँ क्यापिटल लेटरको हाइट जानु हुँदैन। त्यसैगरी स्मल लेटरलाई तल्लो नयाँ रेखाभन्दा थोरै मात्र माथि उचालेर लेख्नुपर्छ। जस्तै फेरि पनि हेर्नुहोस्, यो चारवटा लाइनमा डट डट गरेर लेखेको जुन लाइन छ, यसको चाहिँ सेकेन्ड लाइन जुन छ तलबाट गन्दा सेकेन्ड लाइन डट डटमा आएको, त्योभन्दा तल चाहिँ स्मल लेटरको जुन गोलो गोलो बनाइने घुमाइने ठाउँहरू हुन्छ। जस्तै डी लेख्दा, एच लेख्दा, के लेख्दा चाहिँ यसको बीलाई घुमाइने ठाउँ छ, एचलाई घुमाइने ठाउँ छ, डी र के को छुट्याइने ठाउँ छ। यसको हाइट चाहिँ यो सेकेन्ड लाइनभन्दा तल जानु हुँदैन, यो कुरा याद राख्नुहोला। र बिडिएचकेलाई जहिले पनि अग्लो पारेर लेखिन्छ। यो अग्लो चाहिँ माथि क्यापिटल लेटरभन्दा केही अग्लो, क्यापिटल लेटरभन्दा अग्लो नहुने गरी तर अरूभन्दा अग्लो हुने गरी यो चारवटा लेटरलाई लेखिन्छ बिडिएचके। त्यसै गरी अर्को कुरा याद गर्नुपर्छ, स्मल लेटरहरूमा एफ लेख्दा, जी लेख्दा, पी, क्यू, आर, वाई यति लेटरहरूलाई चाहिँ वास्तविक धर्काभन्दा तल झार्नुपर्छ। कपीको वास्तविक धर्काभन्दा तल, जस्तै यो चारवटा लाइन छ, यो चारवटा लाइनमा पनि बेस लाइन सबैभन्दा तल हुन्छ, त्योभन्दा पनि तल झारेर यसको तल्लो भागहरूलाई चाहिँ मुनि पारेर लेखिन्छ। एफ, जी, पी, क्यू र वाईलाई त्यसरी तल लेखिन्छ भने अन्य लेटरहरूलाई चाहिँ समान हाइटमा लेखिन्छ। जी र वाईको टाउको जहिले पनि यो कुरा याद गर्नुहोला, धेरैले यो कुराहरूमा मिस्टेक गर्नुभएको हुन्छ। यो आफ्नो घरमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, सानो क्लासमा पढ्ने हुने, उहाँहरूलाई पनि यो सुनाइदिनु होला, सिकाइदिनु होला कि सानैदेखि शुद्ध लेख्यो भने पछि पनि शुद्ध लेखिन्छ। जहिले पनि जी लेख्दा र वाई लेख्दा यसको माथिको भाग टाउको भनौँ, यो चाहिँ तल्लो भागभन्दा ठुलो बनाएर लेख्नुपर्छ र तल्लो भागलाई अलिकति घुमाइने भाग जुन हुन्छ यसको बढी तल्लो भागलाई सानो र माथिल्लो भागलाई ठुलो बनाएर लेख्नुपर्छ। यो ह्यान्डराइटिङको एउटा विश्वव्यापी नियम हो। अब यहाँ अलिकति तपाईँलाई मैले एक्जाम्पल दिएको छु, यो यसलाई हेर्नुहोला, पढ्नुहोला। यसमा एदेखि जेडसम्मको सबै लेटरहरू छ र यो एदेखि जेडसम्मको लेटरबाट बनेको यो सेन्टेन्समा सबै लेटरलाई कसरी लेखेर राखेको छ यो तपाईँले अध्ययन गर्नुहोला। यसको माथिल्लो भाग, तल्लो भाग, तल जाने भाग कसरी राखेको छ यो हेरेपछि पनि तपाईँले ह्यान्डराइटिङलाई कसरी राख्ने भन्ने सिक्नुहुन्छ। A quick brown fox jumps over the lazy dog. तपाईँले यहाँ एदेखि जेडसम्मको सबै लेटरहरू भेट्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ एदेखि जेडसम्मका सबै लेटर प्रयोग भएको यो एउटा सेन्टेन्स हो। धेरैलाई थाहा हुनसक्छ, तपाईँलाई थाहा छैन भने आज थाहा पाउनुभयो। एदेखि जेडसम्मको सबै लेटरहरू यहाँ खोजेर भेट्नुहुन्छ। A quick brown fox jumps over the lazy dog. अब अर्को पोइन्टमा ह्यान्डराइटिङको एउटा रुल तपाईँले बुझिहाल्नुहोस्। एउटा वर्ड र अर्को वर्ड, तपाईँले वर्ड भन्ने कुरा त बुझ्न बाँकी होला, तैपनि बुझ्नुहुन्छ भने एउटा वर्ड र अर्को वर्डको बिचमा जुन खाली ठाउँ हुन्छ त्यो खाली ठाउँ जहिले पनि बराबर हुनुपर्छ। एउटा शब्द लेखेर जस्तै तपाईँले आफ्नो यो अघि अघि लेखिएको ठाउँमा हेर्नु होला, a quick brown fox jumps over the lazy dog भन्ने ठाउँमा अ क्विक, यो दुईटाको बिचमा जुन खाली ठाउँ आएको छ त्यतापट्टि उतापट्टि ब्राउन लेखेको छ, यो दुईटाको बिचमा जति स्पेस आएको छ प्रत्येक स्पेस चाहिँ दुईटा वर्डको बिचमा आउने स्पेस चाहिँ बराबर हुनुपर्छ। यो कुरा तपाईँले सधैँ ख्याल राख्नुहोला। त्यसै गरी एउटा लेटर र अर्को लेटर QUICK यो दुईटाको बिचको लेटर पनि, हुन त यो कम्प्युटरले गरेको तपाईँ हेर्दै हुनुहुन्छ, तर आफूले लेख्ने अभ्यासमा पनि यो कुरालाई ध्यानमा राख्नुहोला। दुईटा लेटरको बिचमा हुने स्पेस जुन हुन्छ खाली ठाउँ, त्यो जहिले पनि बराबर राख्ने कोसिस गर्नुहोला। वर्डहरूको बिचमा हुने स्पेसलाई पनि बराबर बनाउने कोसिस गर्नुहोला, ह्यान्डराइटिङ राम्रो हुन्छ। र ह्यान्डराइटिङ राम्रो बनाउने अर्को चाहिँ उपाय के हो भने बारम्बार लेखिराख्ने हो। जति धेरै लेखिरहनुहुन्छ ह्यान्डराइटिङमा सुधार हुँदै गर्छ। र तपाईँभन्दा राम्रो लेख्ने कोही साथीभाइ हुनुहुन्छ भने उहाँले लेखेको हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ र आफूभन्दा अग्रजले राम्रो ह्यान्डराइटिङ लेख्नेहरूले लेखेको हेरेर त्यसलाई तपाईँले कपी गरेर पनि ह्यान्डराइटिङलाई राम्रो बनाउनुहुन्छ। हतारमा लेख्नुभयो भने तपाईँको ह्यान्डराइटिङ कहिले पनि राम्रो हुँदैन, यो सबैलाई थाहा हुने कुरा हो। ह्यान्डराइटिङको वास्तविक जे रुल छ त्यही रुलमा बाँधेर लेख्नुपर्छ। तपाईँले कुनै पनि ह्यान्डराइटिङलाई आफ्नो स्टाइलले त्यसमा विभिन्न ढाँचा भरेर स्टाइलले कता कता घुमाएर लेख्नुभयो भने त्यो त अफिसियल्ली त्यसले मान्यता पाउँदैन। त्यसैले नर्मल्ली जे लेख्ने गरिन्छ त्यसैलाई फलो गरेर लेख्नुहोला। अब यो ह्यान्डराइटिङको टिप्स पछि तपाईँलाई म अर्को विषयवस्तुतर्फ लिएर जाँदैछु, अर्को टपिकतर्फ। लेटरको आवाज, अक्षरहरूबाट आवाज निस्किन्छ। तपाईँले जे लेख्नुहुन्छ त्यो लेखिसकेपछि त्यसलाई तपाईँले पढ्न लायक हुन्छ र तपाईँले त्यसलाई पढ्नुहुन्छ या बोल्नुहुन्छ, तर तपाईँले बोल्नुभन्दा अगाडि त्यो वर्ड अथवा त्यो लेटरले एउटा आवाज निकालिरहेको हुन्छ, हरेक अक्षर बोलिरहेको हुन्छ र यसरी निस्कने आवाजको लागि चाहिँ लेटर दुई किसिमको हुन्छ। जुन आवाज चाहिँ बोली नभएका व्यक्तिहरू, आवाज नभएका व्यक्तिहरू जसले बोल्न सक्दैनन्, बहिरा भनिन्छ, उनीहरूले बोल्ने आवाजमा पनि लेटर आएको हुन्छ अथवा लेटरलाई पनि उनीहरूले आफ्नो आवाजमा व्यक्त गरेका हुन्छन्। अब नेचुरल्ली प्राकृतिक रूपमा चाहिँ इङ्ग्लिसमा र अन्य ल्याङ्ग्वेजमा पनि लेटर दुई किसिमका हुन्छन्, आवाजको हिसाबले भवेल लेटर र कन्सोनेन्ट लेटर। भवेल लेटर चाहिँ स्वर वर्ण हो जो चाहिँ आवाज ध्वनिसँग सम्बन्धित छ, जसको लागि चाहिँ जिब्रोलाई प्रयोग नगरी जिब्रोलाई नचलाइकन पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ भवेल लेटर हो अथवा स्वर वर्ण भनेको अक्षर हो। त्यसै गरी अर्को किसिमको अक्षर चाहिँ लेटर चाहिँ कन्सोनेन्ट लेटर हो, त्यसलाई व्यञ्जन वर्ण भनिन्छ, जुन चाहिँ भवेलको सहयोगमा मात्रै त्यसलाई बोलिन्छ। यदि भवेल नहुने हो भने कन्सोनेन्टको अस्तित्व हुँदैन। पाँचवटा भवेलहरू रहेका छन् इङ्ग्लिसमा। हामी एकदमै सानो कुराहरूबाट सिक्दै जाँदैछौँ। यदि तपाईँले यो भवेल र कन्सोनेन्टलाई अहिले केयर गर्नु भएन भने मैले पछि सिकाउने भिडियोहरूमा चाहिँ आर्टिकल सिकेको बेलामा यसको महत्त्व हुन्छ, त्यो बेला तपाईँले फर्केर आएर फेरि यही नलेजलाई रिपिट गर्नुपर्ने आवश्यकता हुन्छ। ध्यान दिएर यहाँ सुन्नुहोला। AEIOU यो पाँचवटा लेटरलाई चाहिँ भवेल लेटर भनिन्छ। यिनीहरू आवाजसँग सम्बन्धित छ, ध्वनिसँग सम्बन्धित छ, किनभने यो पाँचवटा लेटरलाई चाहिँ बोल्न नजान्ने मान्छेले पनि आवाज निकाल्न सक्छ। AEIOU भन्ने चाहिँ बोल्न नजान्ने मान्छेले पनि इसारा गरेर आफ्नो भाषा व्यक्त गर्ने व्यक्तिले पनि यो पाँचवटा अक्षर चाहिँ निकालेको हुन्छ र त्यतिको भरमा नै उनीहरूले आफ्नो ल्याङ्ग्वेजलाई सम्भव बनाउने कोसिस गरेका हुन्छन्। तर कन्सोनेन्ट चाहिँ यो पाँचवटा बाहेकको जुन लेटरहरू छ भवेलको सहयोगबाट सम्भव हुन्छ। अब कन्सोनेन्ट लेटर बोल्दा सिधै त्यो लेटरहरू बोलिँदैन, भवेललाई पहिले बोलिन्छ अथवा भवेलले त्यसलाई चाहिँ तोडमोड गरेर त्यसलाई बङ्ग्याउने अथवा त्यसको स्वरूप दिने काम गरेको हुन्छ, दिशा निर्धारण गरेको हुन्छ कन्सोनेन्टले। जस्तै बी भनिन्छ नि, बी, त्यो बी भन्नुभन्दा अगाडि तपाईँले ब भन्नुभएको हुन्छ। एबिसिडीमा बी भन्नुभन्दा अगाडि ब भन्नुभएको हुन्छ। त्यो बलाई चाहिँ ई जोडिएर आएर, ई भवेल जोडिएर आएर बी भएको हो। आदि ब मात्रै हो। खास चाहिँ जुन बी हामी लेख्छौँ त्यो चाहिँ आदि ब मात्रै हो। यसमा भवेलले चाहिँ त्यसलाई ई बन्नको लागि सहयोग गरेको छ, ई लेटरले, र बी चाहिँ ईसँग जोडिएर बनेको छ। सी, डी, एफ, एफमा दुईवटा अक्षर जोडिएको छ, ए अनि फ, त्यो फ पनि आदि मात्रै बोलिएको हुन्छ। जी, जीमा ज, त्यसको सुरुको त्यसको जननी चाहिँ ज अक्षर हो, ज पनि आदि मात्र हुन्छ। त्यो आदि जलाई चाहिँ जी बन्नको लागि ई अक्षरले भवेलले सहयोग गरेको हुन्छ। त्यसरी तपाईँले सबै लेटरलाई केलाएर हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने प्रत्येक लेटरमा भवेलको सहयोगले तिनीहरूको जन्म भएको छ, तिनीहरूलाई अस्तित्वमा ल्याएको छ, नत्र भवेल बिना कन्सोनेन्टको चाहिँ अस्तित्व हुँदैन। 21वटा कन्सोनेन्टमध्ये वाइ र डब्लुलाई पनि भवेल जस्तो मान्न सकिन्छ, किनभने वाइ भवेलमा गनिँदैन, एइआइओयुमा वाइ छैन, तर वाइ पनि भवेलको जस्तो यसले काम गरेको हुन्छ। जस्तो MY लेख्दाखेरि माई भनिन्छ भने त्यहाँ भवेल आएन, हैन। भवेल बिना प्रयोग गरिएका बनिएका वर्डहरू सीमित हुन्छन्, तीमध्ये त्यसको ठाउँमा भवेलको ठाउँमा वाइले काम गरेको हुन्छ। माई भन्दाखेरि वाइ आयो, त्यसले भवेलको काम, आईको काम गरेको छ। लेटरहरू जोडिएर के हुन्छ, लेटरको अर्थ के छ, लेटर किन चाहियो? लेटर लेटर जोडिएर शब्द बन्छ अथवा वर्ड बन्छ। त्यसैले वर्ड बन्नको लागि लेटर चाहिन्छ, जुन लेटर चाहिँ भवेल र कन्सोनेन्टको मिश्रणबाट एउटा आवाज निस्किन्छ, त्यसलाई नै हामी वर्ड भन्छौँ। जस्तै PEN pain लेख्दाखेरि तपाईँले P consonant भयो, E भवेल भयो, N consonant हो। भवेल र कन्सोनेन्ट अवश्य छुट्याउनु होला। ABCD को जेडसम्मको सबै अक्षरलाई समग्रमा अल्फाबेट भनिन्छ। इङ्ग्लिसको अल्फाबेटमा 26वटा लेटरहरू छन्। 26वटा लेटरमध्ये AEIOU 5वटा भवेल हो भने त्योदेखि बाहेकको बाँकी रहेको अरू 21वटा चाहिँ कन्सोनेन्ट हो। अब तपाईँले भवेल र कन्सोनेन्ट छुट्याउनु पर्छ योभन्दा अगाडि सिकिसकेपछि। अब फेरि यो ठाउँमा म जान्छु। PEN pain एउटा वर्ड हो, एउटा शब्द हो, जुन चाहिँ तीनवटा लेटर जोडेर बनिएको छ। PEN भन्नाले कलम हो भन्ने तपाईँले बुझ्नुभयो, किनभने PEN को अर्थ कलम हो भन्ने छ। त्यसैले वर्ड हो भने त्यसको अर्थ हुनुपर्छ। PEN भन्दा कलम भन्ने तपाईँले महसुस गर्नुभयो, समझमा आयो भने त्यसको अर्थ भएकोले गर्दा यो एउटा शब्द हो। यदि अर्थ हुँदैन भने त्यसलाई शब्द भनेर स्वीकार्न सकिँदैन। DOG डग के बुझ्नुभयो? कुनै एउटा जनावरलाई बुझ्नुभयो, त्यसको चित्र तपाईँको दिमागमा आयो, त्यसको अर्थ लाग्यो। तर यही DOGलाई चाहिँ तपाईँले OGD भन्दा कुनै अर्थ लाग्छ? तपाईँको दिमागमा केही आउँछ? आउँदैन। त्यसैले यो अर्थ नलाग्ने भएकोले यो वर्ड होइन, शब्द होइन। DOG डग शब्द हो, किनभने तपाईँले कुकुरलाई सम्झिनु भयो। अब यसैलाई उल्टाएर हेर्नुहोस् त, GOD God, God के सम्झिनु भयो? भगवान। भगवानको स्मरण आयो, भगवान भन्ने कुरालाई हामीले सम्झ्यौँ, त्यो फिलिङ हामीले दिमागमा लियौँ। त्यसैले GOD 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 भगवान भनेपछि अर्थ लाग्यो। त्यसैले यो GOD भन्ने शब्द चाहिँ शब्द हो अथवा वर्ड हो। त्यसैले यहाँ तपाईँले के बुझ्नुभयो होला भन्ने मलाई लाग्छ भने वर्ड हुनको लागि त्यसको अर्थ लाग्नुपर्छ, नत्र त्यो वर्ड हुँदैन, शब्द हुँदैन। वर्ड भनेको के हो भने लेटर लेटर मिलेर बनेको एउटा समूह हो जसको अर्थ लाग्छ। लेटर लेटरमा पनि भवेल र कन्सोनेन्टको सम्बन्ध हुन्छ, त्यो तिनीहरूको मिश्रणबाट आवाज निस्किन्छ। HOUSE यसबाट एउटा आवाज निस्किन्छ, HOUSE। यसलाई एकै ठाउँ जोडेर हेर्नुहोस्, हाउस, एउटा आवाज आयो, त्यो आवाज नै शब्द हो। तर त्यो शब्दले तपाईँले हाउस भन्दा के बुझ्नुभयो? घर बुझ्नुभयो। तपाईँको दिमागमा घरको चित्र आयो, तपाईँ घरमा हुनुहुन्छ, तपाईँ घर जाँदै हुनुहुन्छ, तपाईँको अगाडि घरहरू देख्नुहुन्छ। भनेपछि हाउसको अर्थ घर हो भन्ने अर्थ दिमागमा आइसकेपछि हाउस एउटा शब्द हो, त्यसैले हाउसलाई शब्दको रूपमा स्वीकार्न सकिन्छ। यदि अर्थ नलाग्ने हो भने यो हाउसको स्पेलिङलाई ऱ्यान्डमली लेखौँ त, जता पायो त्यतै ESUOH, केही यसलाई पढ्न सकिन्छ, यसको आवाज निस्किन्छ? निस्किँदैन। तर यसलाई मिलाएर लेख्दा मात्रै हाउस भयो। RETAW यसबाट केही आवाज आउँछ? आउँदैन। त्यसैले यो वर्ड भएन। तर WATER water शब्द भयो, आवाज आयो। वाटर भनेको पानी हो, हामीले बुझ्यौँ, त्यसैले वाटर एउटा शब्द हो, यसलाई वाटरको रूपमा शब्दको रूपमा स्वीकार्न सकिन्छ। WCOR केही दिमागमा आयो? आएन, त्यसैले यो वर्ड भएन। KRPEM केही भन्न सक्नुहुन्छ यो भनेको के हो? सक्नुहुन्न। XEPTYC यो एकै ठाउँ लेख्दा यसको केही अर्थ लाग्यो? लागेन, त्यसैले यो वर्ड होइन। त्यसैले FATHER तपाईँले फादर भनिसक्नुभयो, त्यसैले यसको अर्थ लाग्छ है। NAME तपाईँले नेम भनिसक्नुभयो। BOOK book भनिसक्नुभयो होइन। OKOB त्यही स्पेलिङ हो, ऱ्यान्डम गरेर लेखियो OKOB, केही अर्थ छ? छैन, त्यसैले यो वर्ड होइन। वर्ड हुनको लागि अर्थ लाग्नुपर्छ, भवेल र कन्सोनेन्टलाई जोडाएर सँगै राख्दैमा वर्ड हुँदैन। शब्दको परिभाषा यहाँले बुझ्नुभयो, मलाई विश्वास छ। अब भवेल र कन्सोनेन्ट मिलेर वर्ड बन्छ, तर कहिलेकाहीँ वाइ बिना पनि वाइ भवेल होइन, यसले पनि वर्ड बन्नको लागि सहयोग गरेको हुन्छ। यसले आधा उधी आईको भूमिका निर्वाह गरेको हुन्छ। CRY cry रुनु, DRY dry सुक्खा, MY my मेरो, SLY sly छट्टु, FLY fly झिँगा, त्यसै गरी FRY fry भुट्नु अथवा सुक्खा चिज, SKY sky आकाश, STY sty सुँगुरको खोर, आँखामाथि निस्केको घाउ जुन आनो भन्छौँ हामी, आँखाको किनारमा आउँछ त्यसलाई पनि स्टाई भनिन्छ, सम्झिराख्नुहोला। BY by बाट द्वारा, TRY try कोसिस। यिनीहरू चाहिँ वाइको सहयोगले बनिएका, वाइको भूमिकाले कन्सोनेन्ट नै कन्सोनेन्ट, सबै कन्सोनेन्ट भवेल बिना बनिएका वर्डहरू यति हुन्। तपाईँले यो कुराहरू सम्झिनुहोला र अरू केही छ भने सम्झेर थप्न सक्नुहुनेछ। यो भयो वर्डको कुरा। हामी लेटरबाट वर्डमा पुगिसक्यौँ। वर्डमा पुगेपछि हाम्रो एक चरण हामीले थप नलेज लिइसकेको छौँ। अब योभन्दा माथि गएर हामी सेन्टेन्सको कुरा गर्छौँ। वर्ड लेटर लेटर मिलेर वर्ड बन्छ, जहाँ भवेल र कन्सोनेन्ट हुन्छ। कहिलेकाहीँ वाइको भूमिकाले पनि भवेलको काम गर्छ। लेटर लेटर मिलेर वर्ड बन्छ भने वर्डहरू जोडिएर वर्डहरूको समूहले सेन्टेन्स बनाउँछ, वाक्य बनाउँछ। अब तपाईँ सेन्टेन्समा जानुभयो भने तपाईँको इङ्ग्लिसको सिकाइको अलिकति लेभल बढ्दै गएको छ। जसरी तपाईँले वर्डमा लेटर लेटर जोडिँदा वर्ड बन्छ, त्यसको अर्थ लाग्नुपर्छ भन्ने बुझ्नु भएको छ। त्यसै गरी सेन्टेन्स बन्दा, वाक्य बन्दाखेरि पनि वर्डहरूको समूहबाट एउटा अर्थ लाग्ने ग्रुप आएको हुन्छ, त्यो चाहिँ वाक्य हुन्छ। जस्तै I go to school, के बुझ्नुभयो? म विद्यालय जान्छु, अर्थ लाग्यो होइन? त्यसैले यो वाक्य हो। She is reading a book, के बुझ्नुभयो? She is reading a book, उनी पढ्दैछिन्, उनी पुस्तक पढ्दैछिन्, बुझ्नुभयो। This is my friend, ऊ मेरो साथी हो। Can I help you, तपाईँलाई केही सहयोग गरौँ, केही सेवा गरौँ भन्ने अर्थ बुझिँदैछ। I want to meet you, मैले तपाईँलाई भेट गर्नुपर्नेछ। They want to meet you, उनीहरू तपाईँलाई भेट्न चाहन्छन्। Someone was calling us, हामीलाई कसैले बोलाउँदै थियो भनेर यसरी बोलिएको यो वर्डहरूको एकै ठाउँ आएको ग्रुपहरूबाट एउटा वाक्य बनेको छ र जसलाई हामीले बुझ्यौँ, महसुस गऱ्यौँ, यहाँ केही विचारको आदान प्रदान भयो, त्यसैले यसलाई हामीले सेन्टेन्सको रूपमा स्वीकार्छौँ। तर तिनै वर्डहरूलाई हामीले ऱ्यान्डमली यता र उता पारेर राख्यौँ, यिनीहरूको सही स्थानमा प्रयोग गरेनौँ भने त्यो वाक्य बन्दैन। जस्तो अघि सुरुमा जे थियो त्यही वाक्यलाई boy is that a is, यिनीहरू त वर्ड हो, बोय पनि वर्ड हो, इज पनि वर्ड हो, that is यो पनि वर्ड हो, तर यसलाई हामीले कसरी लेख्यौँ? Boy is that a is, केही अर्थ लाग्दैन, त्यसको कुरा केही पनि बुझिँदैन, के भन्न खोजेको भन्ने थाहा हुँदैन। त्यसैले this is not a sentence, यो वाक्य होइन। अब यसलाई मिलाएर राखिदिनुहोस् त, that is a boy, एउटा केटो हो, सेन्टेन्स बन्यो, यो सेन्टेन्सको रूपमा यसलाई हामीले स्वीकार्छौँ, यो वाक्य हो। राइडिङ हर्स that main, केही अर्थ लाग्छ? This is not a sentence, यो सेन्टेन्स होइन, अर्थ लाग्दैन। भन्न खोजेको के होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ होइन। That man is riding a horse, त्यो मानिस घोडा कुदाउँदैछ, अर्थ लाग्यो, सेन्टेन्स भयो। पिपुल बोय ब्याग रन्स, केही पनि अर्थ लाग्दैन, वर्डहरू त छ तर सेन्टेन्स बन्न सकेन। त्यसैले हरेक वाक्यलाई सुरु गर्दा अब एउटा नयाँ नियम पनि भनिदिइहाल्छु, तपाईँले लेखाइको लागि पनि यो एकदम युजफुल नलेज हो। तपाईँले लेख्दाखेरि प्रत्येक सेन्टेन्सलाई सुरुमा लेख्दाखेरि सुरु गर्दा चाहिँ फर्स्ट लेटर सुरुमा क्यापिटल लेटर अनिवार्य लेख्नै पर्छ। तपाईँले तपाईँको वाक्य शुद्ध लेख्नको लागि, राइटिङको लागि चाहिँ सुरुको अक्षर तपाईँको क्यापिटल हुनुपर्छ, अनि अरू सेन्टेन्स, अरू वर्ड, अरू लेटरहरू चाहिँ स्मल लेटर लेख्दै जाने हो। कहिलेकाहीँ आवश्यकता अनुसार बिचमा पनि क्यापिटल लेटर लेख्नुपर्ने हुन्छ। यो कस्तो अवस्थामा हुन्छ भन्ने कुरा पछि चाहिँ तपाईँले यो सिक्दै जाँदा बुझ्दै जानुहुनेछ, त्यसको नियम पछि आउनेछ। र त्यो तपाईँको सेन्टेन्स पुरा गरिसकेपछि तपाईँले अन्तिममा त्यो सेन्टेन्स कस्तो प्रकारको हो त्यस्तै प्रकारको बुझाउने एउटा चिन्ह राख्नुपर्छ, जसलाई पङ्क्चुएसन मार्क भनिन्छ। आवश्यकता अनुसार फुल स्टप, थुप्लो, क्वेसन मार्क, प्रश्न चिन्ह, एक्सक्लामेसन मार्क जुन चाहिँ विस्मय सूचक चिन्ह भनिन्छ, माथि पूर्ण विराम जस्तो तर थोप्लो भएको। यो आवश्यकता अनुसार तपाईँको सेन्टेन्स कस्तो खालको हो त्यो अनुसारको चिन्ह पङ्क्चुएसन मार्क राख्नुपर्छ। र यो दुईटा भिडियो सकिन्जेलमा तपाईँले यति कुराहरू अवश्य सिक्नु भएको हुन्छ। ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरू के के हुन्, ल्याङ्ग्वेज भनेको के हो, यो दुईटा भिडियोबाट तपाईँले सिकिसक्नु भएको छ। लेटर केलाई भनिन्छ, लेटर कति प्रकारका छन्, सम्झिँदै जानुहोला मेरो प्रश्न सँगसँगै। आवाजका हिसाबले लेटर कति किसिमका छन् यो आजकै भिडियोमा मैले सिकाएको छु। वर्ड भनेको के हो भर्खरै सिक्नुभएको हो। भवेल बिना बन्न सक्ने वर्डहरू के के हुन्छन्, मैले कम्तीमा पनि 10वटा वर्ड भनेको छु, तपाईँले 5वटा अवश्य सम्झिनुहुन्छ। सेमी भवेल त्यही वाइलाई भनिन्छ हैन। सेन्टेन्स भनेको के हो, यो कुरा तपाईँले अवश्य पनि सम्झिनु भएको हुन्छ। तपाईँको लागि केही एक्सर्साइजहरू छन्, तपाईँले सुनेर भिडियो हेर्दै यो एक्सर्साइज मसँगै गर्नुहोला। यो वर्डहरू तपाईँले म केही वर्डहरू दिँदैछ, यिनीहरू अमेरिकन वर्ड हुन् कि ब्रिटिस वर्ड हुन् तपाईँले छुट्याउनु होला। स्क्रिनमा मैले लेखिदिएको छु। Gasoline, antenna, cookies, meter, spelling हेर्नुहोला, wallet, purse, pen knife, bathroom, torch light, petrol, biscuit, sideway. यिनीहरू अमेरिकन हो कि ब्रिटिस इङ्ग्लिस हो छुट्याउनु होला। त्यसै गरी तपाईँको लागि यो एक्सर्साइजमा अर्को प्रश्न पनि रहेको छ, यिनीहरू शब्द हो कि होइन भनेर छुट्याउनु होला। मैले यहाँ लेखिदिएको छु PIANO, CROMTP, MISSI, BRONZE, ACCORDION, BAND, BEND, SOLORN, SPACE, STOD, SLIB। अब तपाईँको लागि अर्को पनि एक्सर्साइज रहेको छ। यदि तपाईँ यो एक्सर्साइजमा इन्ट्रेस्ट राख्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेरेर मात्रै छोड्नुहोला। यहाँ केही खाली ठाउँहरू छन् जसमा तपाईँले भवेल लेटर राख्नुपर्ने मैले लेखिदिएको छु। यसमा बिचमा कुन भवेल लेटर लाग्छ यो तपाईँले एउटा भवेल लेटर राख्नुहोला। W-LL-T यो एउटा लेटर हो, यसमा पैसा राखिन्छ, यो वर्डले पैसा राखिन्छ भन्ने बुझाउँछ। त्यसै गरी अर्को S-G-R, यो बिना चिया मिठो हुन्न, के हो त्यहाँ बिचमा लेख्नुहोला। त्यसै गरी अर्को वर्ड रहेको छ -NGL-SH, तपाईँ त्यो सिक्दै हुनुहुन्छ के हो। त्यसै गरी अर्को रहेको छ L-NG-G-G, सबैको एउटै हुन्न, यसले चाहिँ त्यो बुझाउँछ सबैको एउटै हुन्न। त्यस्तै अर्को H-NK-Y, जसले पसिना पुसिन्छ, त्यो के हो त्यहाँ बिचमा भवेल लेटर राख्नुहोला। T-CH-R, जसलाई आदर गरिन्छ, यो कोही व्यक्तिको नाम होला। F-L हुँदैमा किन रुनु भन्नाले के बुझिन्छ, त्यहाँ बिचमा भवेल राख्नुहोला। -V-R-ST मा चढ्ने हिम्मत छ। अहिलेलाई यति नै। भिडियो लगभग आधी घन्टाको हुन लागेको छ। तपाईँ यो भिडियोमा जोडिएर आज रुचिपूर्वक अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। जाने बेलामा तपाईँलाई एउटा जोक पढेर सुनाउँछु, यो तपाईँको इन्टरटेनमेन्टको लागि हो। समय समयमा मेरो भिडियोहरूमा यस्तो खालको जोकहरू हुनेछन्, यो रमाइलो जोक सुन्नुहोला। एकजना जोडी श्रीमान श्रीमती थिए। बिहे गरेको पहिलो साल श्रीमानले श्रीमतीलाई माया गरेर चन्द्रमुखी भन्थ्यो। सुरु सुरुमा श्रीमान अलिक बढी रुन सुन्ने गर्थ्यो। श्रीमती ज्यादा रिसाउन थालेपछि उसले श्रीमतीलाई सूर्यमुखी भनेर बोलाउन थाल्यो। अर्को वर्ष तिनीहरूको सम्बन्ध बिग्रिँदै गयो। उसले श्रीमतीलाई ज्वालामुखी भनेर सूर्यमुखी भनेर बोलाउन थाल्यो र त्यसपछि अझ उनीहरूको सम्बन्ध बिग्रिँदै गएर श्रीमती अति नै रिसाउन थालेपछि श्रीमतीलाई उसले ज्वालामुखी भनेर बोलाउन थाल्यो। त्यसले गर्दा उनीहरूको सम्बन्ध खराब भयो, बोलचाल बन्द भयो। बोलचाल बन्द भए पनि एउटै घरमा बस्नु पर्थ्यो। दैनिक क्रियाकलापमा, दैनिक आवश्यकतामा केही एकअर्काको आवश्यकता त पर्थ्यो। सकेसम्म नबोलिकन उनीहरू ती कामहरू गर्ने कोसिस गर्थे। तर एक दिन के भएछ, श्रीमानले बिहानै भोलिपल्ट उठेर कतै जानुपर्ने आवश्यकता थियो। बिहान उसको ढिलो उठ्ने बानी थियो। अब मलाई बिहान छिटो उठाइदिनु भन्नको लागि चाहिँ उसले त्यो घडीको एलार्मको चलन पनि नभएको समय हुनसक्छ। श्रीमतीलाई त्यसको सहयोग त अवश्य लिनु पर्थ्यो। त्यसैले उसले श्रीमतीलाई चाहिँ एउटा पत्रमा लेखेर टेबलमा राखेछ। त्यो चिठीमा उसले श्रीमतीलाई के लेखेको थियो भने, भोलि बिहान मैले बिहानै उठेर कतै जाने मेरो काम छ मिटिङमा, मलाई 5 बजी उठाइदिनु भनेर लेखेर टेबलमा राखेर सुतेछ। सुत्यो। बिहान उठ्दाखेरि चाहिँ श्रीमतीले उसलाई बोलाएनन्। नबोलाएपछि ऊ ढिलो उठ्यो। ढिलो उठेर हेरेको मेरो चिठी श्रीमतीले देखिनछ, त्यही भएर मलाई उसले उठाइन भन्ने सोच्यो। अनि त्यो चिठी किन देखेन, मैले यहाँ राखेको भनेर त्यही चिठी उठाएर टेबलबाट उठेर हेर्दाखेरि चाहिँ त्यो खोलेर हेर्दा त्यो चिठी चाहिँ श्रीमतीले लेखेको चिठी रहेछ, उसको चिठी हेरिहरी त्यहाँ लेखेको रहेछ। त्यो चिठीमा लेखेको रहेछ, श्रीमानज्यू उठ्नुहोस्, 5 बजिसक्यो, कहाँ जानुपर्ने हो कुन्नी भनेर लेखेको रहेछ। तपाईँ हाँस्नुभयो, जोक यस्तै हो। भिडियो पुरा भएको छ, 30 मिनटको यो भिडियो लगभग भएको छ। आजको यो सेकेन्ड एपिसोड तपाईँको लागि अवश्य पनि रोचक भएको छ, युजफुल भएको छ। आगामी भिडियोहरूमा योसँग जोडिँदै गएका र यी नलेजहरू आवश्यक पर्ने थप जानकारीहरू म राख्दै जानेछु। मलाई पुरा साथ दिनुभयो, तपाईँ सिक्दै हुनुहुन्छ। तपाईँ 2 जना, 4 जना, 10 जना जतिजनाले यो भिडियोबाट सिक्नुहुनेछ, मलाई मेरो नलेजको सदुपयोग भएको महसुस हुनेछ। अर्को भिडियोमा थप नलेजहरू लिएर आउनेछु। आजलाई यति नै। पुरा भिडियो हेरेर सिक्नुभयो, धेरै धेरै धन्यवाद।